होइन बाटै लड्ने नेपालीको स्वाभिमानी नेपाली हो। नेपालीको मुटुमा क्रोध कहाँ सिङ्गो।
को लिस्टमा नेपाललाई पुर्याउन सफल हुने केपी शर्मा ओलीज्यूलाई नेपाली जनताहरूले सत्ताच्युत गरेर सडकमा नझारुन्जेल अबको विकास, अबको देश विकास गर्न असम्भव छ भन्ने कुरा। अब हामी जति अनुशासित तरिकाले अगाडि बढिन्छौँ त्यति नै हाम्रो जुलुस सफल हुनेछ र व्यवस्थित हुनेछ।
सही हो, सही हो, सही हो।
त्यसो भएको हुनाले धैर्य धारण गरेर शान्तपूर्ण तरिकाले, व्यवस्थित तरिकाले अगाडि बढिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
म यो फोटो बनाएर हाल्छु गाडीमा।
आदरणीय राष्ट्रप्रेमी, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ यो आन्दोलनमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी यहाँ आएर बस्ने बेला होइन, तसर्थ यो र्यालीदेखि टाढा रहनुहुने र नेपालको झन्डा बोकेर आफूलाई देशभक्त चिनाउने सम्पूर्ण नेपाली नागरिकलाई म यो र्यालीमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। हामी देखिरहेका छौँ बाटोको देखि माथि पुलमा र माथि बाटोमा थुप्रै देशभक्त प्रेमी एवं देशभक्त युवाहरूको भेला हामीले देखिरहेको हुँदा सम्पूर्णलाई यस र्यालीमा हामी सहभागी हुन अनुरोध गर्न चाहन्छौँ।
यिनीहरूलाई ठ्याक्कै
आफ्नो स्वाभिमानलाई शिरमा राखी देश बचाउनका निम्ति, समृद्ध नेपाल निर्माणका लागि।
आजको यस राष्ट्रिय नागरिक आन्दोलनमा पाल्नुहुने सम्पूर्ण नेपाली जनहरूमा भुरी भुरी धन्यवाद दिँदै हामी बाटादेखि माथि रहनुहुने र यस र्यालीलाई समर्थन गर्न आएका सम्पूर्ण नेपाली जनहरूलाई यस र्यालीमा उपस्थित हुन हामी अनुरोध गर्न चाहन्छौँ।
हेर्नु कति छन् हेर्नु, हामीलाई हेर्नु दर्शक मात्रै हेर्न कति छन्, हिँड्न नमिलेर ठाउँ गाह्रो पर्छ। कारण सबै आउने हो भने चाहिँ यो बिच रोडबाट हिँडाउनु पर्ने हो कि कम छ माथि हेर्नुलाई आउनै दिएन कि यहाँ झन् हामी आउने गाडी हिँड्नै दिँदैन। मेन मेन ठाउँबाट गर्नुपर्ने क्या रिङ रोडबाट, त्यहीँ त्यहीँबाट यसरी ग्रुप ग्रुप बनाएर ल्याउनु पर्ने। पार्टीहरूको भए पैसा दिन्छु, सजिलो हुन्थ्यो।
भनिरहेका छौँ सम्पूर्ण नेपाली नागरिकलाई यस र्यालीदेखि टाढा रहनु भएको छ।
लाइभ गर्दैन फेसबुक।
सम्पूर्ण नेपाली नागरिकहरू जो अहिले यस र्यालीदेखि केही टाढा पुग्नु भएको छ, तसर्थ सम्पूर्ण नेपाली नागरिकहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि
प्रचण्ड ओली बोका हो।
आदरणीय राष्ट्रिय झन्डा बोक्नुहुने महानुभावहरू, तपाईँ सम्पूर्ण राष्ट्रप्रेमीहरू यो आन्दोलनमा सरिक भइदिनु हुन हार्दिक अपिल गर्दछौँ। मास ठुलो जति ठुलो भए पनि राम्रो, तपाईँहरू पनि आन्दोलनमा सरिक भइदिनु होला। छेउछाउमा उभिएर हेर्नुभन्दा आन्दोलनमा सरिक भए अझ झन् राम्रो, किनभने विदेशी दलालहरूको सरकारलाई हामीले झकझकाउनु छ र राष्ट्रघाती जस्ता सम्झौताहरू गर्नुबाट वञ्चित गर्नु छ। तपाईँहरूको सहभागिता त्यति नै हुनेछ। आन्दोलन सँगै सँगै अगाडि बढ्ने राष्ट्रिय नागरिक आन्दोलन 2015 आज सुरुवात हो। अब केपी ओली जस्ता विदेशी दलालहरूले सरकार नचलुन्जेल।
माथि ट्याक्सीमा बस्ने साथीहरू, माथि ट्याक्सीमा बस्ने साथीहरू, यो चाहिँ जुलुसमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू, राजभक्त देशभक्त साथीहरू, राष्ट्रिय झन्डा मुनि यहाँ समावेश भइदिनु अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू, ट्याक्सीमा रहनुहुने राष्ट्रवादी साथीहरू, राष्ट्रवादी साथीहरू, ट्याक्सीमा रहने राष्ट्रवादी साथीहरू, यो र्यालीमा सहभागी भइदिनु, यहाँ जुलुसमा सहभागी भइदिनु। गणतन्त्र धोका हो,
ओली प्रधानले बोका हो, ओली प्रधानले बोका हो।
गणतन्त्र धोका हो। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद,
अब एक एकवटा खुकुरी मार्नुपर्ने क्या महाजोकी।
गणतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
18को 500।
राजतन्त्र जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर,
यहाँ यहाँ कता राखेको छु कता।
हिन्दू राष्ट्र कायम गर। हाम्रो राजा हाम्रो देश,
परानभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
परानभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
त्यो राम्रो छ,
हाम्रो भाषा हाम्रो भेष,
हाम्रो लागि राम्रो छ।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश,
पुलिस झन्डै ढोक्यो,
हाम्रो राजा हाम्रो देश,
कुन बोके बोके हेर्दै हेर्दै हिँडेको झन्डै ढोक्यो झन्डो।
हाम्रो भाषा हाम्रो भेष। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
केपी ओला बोका हो,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गणतन्त्र धोका हो,
केपी ओली बोका हो,
गणतन्त्र धोका हो,
केपी ओली बोका हो,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हिन्दू राष्ट्र
खारेज गर, खारेज गर, जिन्दाबाद जिन्दाबाद। मात्र आउने बाइक पर्छ मेरो अगाडि, के भन्नु
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
जोगीसम्म आखानु। अगाडि त कहाँमा त देख्दिनँ त आँखाले त। हरन बजाउने पटक्क पार्ने आधै दिन मात्र हो कि, भोलिबाट उठिहाल्छ।
त के गर्ने मुख नखोलेर हेर्न मुजी कपाल त पुरै भिजेको।
राष्ट्रको माया मुटुभरि राखी राष्ट्रिय आन्दोलनमा सहभागी हुने सम्पूर्ण नागरिकहरूलाई हार्दिक धन्यवाद सहित हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय नागरिक आन्दोलन 2077मा उपस्थित हुने सम्पूर्ण न्यायप्रेमी राष्ट्रप्रेमी नागरिकहरूमा हामी हार्दिक धन्यवाद अर्पण गर्दछौँ। अबको आन्दोलन सुरुवात हो। सुरुवाती दिनहरूमा जसरी हामी भव्य र सभ्य रूपमा प्रस्तुत भयौँ, अब यो आन्दोलन जारी रहनेछ र यहाँहरूको उपस्थिति यसै तरिकाले हुनेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ। आन्दोलनमा सहभागी हुने सम्पूर्ण साथीहरू सभ्य बनौँ र सभ्य तरिकाले अगाडि बढौँ, आफ्नो नागरिक दायित्व पुरा गरौँ। हामी कसैलाई हानि पुर्याउनु होइन, हामी राष्ट्र निर्माणका लागि यहाँ उपस्थित भएका हौँ। त्यही अनुशासित भएर अगाडि बढौँ। राष्ट्रिय नागरिक आन्दोलन 2077 भव्य र सभ्य रूपमा अगाडि बढ्दैछ। यो भव्य र सभ्य पार्नुहुने सम्पूर्ण नेपाली न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक धन्यवाद सहित स्वागत पनि गर्दछौँ। राष्ट्रिय नागरिक आन्दोलन 2077 भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। तपाईँहरूको अनुशासन सराहनीय छ। हामी राष्ट्र निर्माणका निम्ति आएका हौँ। त्यसो भएको हुनाले पनि हामी हाम्रो सभ्यता, हाम्रो भव्यता परिचय दिनुपर्ने हुन्छ।
कति हो संसदमा पुलिस।
राष्ट्रिय नागरिक आन्दोलन 2077मा सहभागी हुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध तरिकाले अगाडि बढ्नुहोस् र पेटीभन्दा जुलुस सँगै सँगै हिँड्ने प्रयास गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुलुस सँगै सँगै अगाडि बढ्नुहोस्, केही छैन। अनुशासनको परिचय दिँदै अनुशासित तरिकाले अगाडि बढिदिनु।